फागुन 21 गएर अर्को घन्टी छापमा चिन्ह लाउने बित्तिकै हामी त बिदा भयौँ नि त। तर नेपालको अरू बाँकी संरचना त चाहे व्यापारको संरचना होला, चाहे निजामती सेवाको संरचना, चाहे सुरक्षा निकायको संरचना, चाहे के अरे नियम कानुन इत्यादिको संरचना, त्यो त जनताले हिजो मत हाल्यो फागुन 21 गते भन्ने थिए, त्यो बेदखल हुन्न नि त, होइन? हाम्रो के अरे इन्स्टिट्युसनल इनर्सिया त्यो कारणले बेदखल हुन्न नि त। हाम्रो स्थानीय तह, प्रदेशको र केन्द्रको सरकारको समन्वयको कुरा चाहिँ एकैपल्ट नयाँ सरकारलाई मत हालेको छ भने त निर्माण हुन्न नि त। यी सबै कुरा त्यसरी चुनौतीपूर्ण छन्। तर मैले आशा के गर्ने भन्दाखेरि यतिका सबै ज्ञान भए मान्छे आउनु भएको छ भने उहाँले ज्ञानको श्लाघाभन्दा विधिको सम्मानलाई ध्यान गरेर गर्नुभयो भने पार लाउनुहुन्छ।
एउटा कुरा त जस्तो इन्टरनेसनलले पनि अहिले नेपालमा चाहिँ यो बन्या सरकारको चाहिँ बाहिरसम्म पनि धेरै वर्षपछि नेपाल फेरि एकपटक चाहिँ बालेनकै कारण अथवा नयाँ यङ प्राइम मिनिस्टरका कारण चर्चामा त पुग्यो नि, होइन?
अनि यो सबै चिज चाहिँ के अरे म धेरै यसमा ध्यान दिन्न। कसले एउटा सानो प्रोग्राम पनि गर्न थाल्छ अनेक देशमा, के नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको बारेमा के कुरा भइरहेछ भन्ने एउटा सानो वेबिनारको देखिरहेको थिएँ हिजो मैले brochure. These are material, these are not very important. किनभने आज जसरी प्रधानमन्त्री जित्नु सबैको अभिरुचि छ, अभिरुचि अहिले मात्रै होइन, काठमाडौँको मेयर जित्दा पनि त्यत्तिकै अभिरुचि थियो नि। हामी पछाडि काठमाडौँको मेयर बालेन शाह भए पछाडि न्युयोर्कको मेयर मामदानी हुनुभयो नि त, अगाडि त होइन नि त। त्यसैले यस्ता घटनाहरूमा ध्यान हुन्छ। यस्ता घटनाहरूबाट आएका नेतृत्वहरू कति दिन रहे, कुन बाटोमा गए, लोकतान्त्रिक बाटोमा गए, लोकतान्त्रिक बाटोमा रहेनन्, जनतासँग डेलिभरी गर्न सक्ने, जनताले चाहेको काम पुरा गर्न सक्ने बसे बसेनन्, ती कुराहरूबाट चाहिँ बढी महत्त्व, त्यसले बढी महत्त्व पाउँछ कि। त्यसै त्यस अर्थमा आज 35 वर्ष एकजनाले चुनाव जितेर आएर के आउने नेपालमा मात्रै पहिलोपल्ट पनि, नेपालमा पनि 35 सट्टा 40 वर्ष थियो होला, अथवा 35को सट्टा भन्नुहोस् न, अब 35 वर्षको हुनुहुन्थ्यो बीपी कोइराला 7 सालमा गृहमन्त्री हुँदाखेरि त्यतिखेरको जनताको के अरे प्रतिनिधिका रूपमा गृहमन्त्री हुने कुरा पनि मामुली थिएन नि त, होइन?
छैन हो।
45 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभयो। शेरबहादुर देउवा नै मान्छे भन्छ सोच्या होला बुढो भएर भने 50 वर्षको उमेरमा प्रधानमन्त्री बन्नुभयो। त्यही यी सबै कुराहरू चाहिँ हामीले लेन्स छुटाउनु भएन। अथवा अलि टाढा हिजो अस्ति एकजना अस्ट्रेलियन साथीसँग कुरा, तिमी कहाँ पनि केभिन रड 40 वर्ष उमेर हुनु भएन प्रधानमन्त्री भने मैले। त्यसैले के भन्दाखेरि यसको नकारात्मक सकारात्मक दुइटै कुरा गर्न सक्छ। बालेन सरकारको परीक्षण चाहिँ नेपाली जनताले चाहेको सुधार हुन्छ हुँदैन, नेपाली जनताले हिजो हामीबाट नपाएको कुरा पाउँछ कि पाउँदैन हुन्छ, बालेनको उमेर के छ, बालेनको पर्सनालिटी कस्तो छ, बालेनलाई दुनियाँभरिले हेर्न चाहेको चाहएको छैन भन्नेबाट हुन्न।